कान्छी र सागरको मिलन सँगसँगै कान्छी र सागरको जिन्दगीमा खुसी छायो। तर प्रियाले भने अझै पनि सागर र कान्छीलाई सिद्ध्याउनको लागि षड्यन्त्र रचिरहेकी छिन् र पछि लागिरहेकी छिन्। ती गुण्डाबाट त कान्छीले आफ्नो श्रीमानलाई छुटाउन सफल हुन्छिन्, किनकि ती गुण्डाले केही गर्दा पनि सागरलाई आफूले गरेको गल्तीको स्वीकार गर्न नमानेपछि केही सिप लागेन र उसले पनि छोड्न बाध्य भए। तर अब उसले सोचिरहेका छन् कि कान्छीको दाजु अर्थात् कान्छीको देवरलाई यो सारा आरोप आफूले लिनुपर्ने भन्ने कुरा बताउँछन्, बल्ल मात्र सागरलाई छोड्छु भन्छन्। कान्छीका देवर भने हत्तपत्त मानिहाल्छन्, तर कुरा भने के हो थाहा छैन। र यता कान्छीको दाजुले भने अन्कनाइरहेका हुन्छन्। वास्तविकता के हो पहिला बुझौँ, त्यस पछाडि हुनेसम्म रहेछ भने हामी तपाईँलाई सहयोग गर्छौँ, तर सागरलाई छोडिदिनुहोस् भन्ने कुरा आउँछ। सारा कुरा सुनिसकेपछि उनीहरू छाँगाबाट खसे झैँ हुन्छन्। केटी बेच्ने दलाल रहेछ त्यो, र उसलाई पुलिसले खोजिरहेको कुरा थाहा पाएपछि उसले सागरलाई सारा कुरा स्वीकार्न अर्थात् आफू नै हो केटी बेच्ने दलाल मुख्य नाइके हुँ भनेर स्वीकार गर्नको लागि अपहरण गरेको कुरा खुलासा हुन्छ। र त्यो कुरा सागरका भाइ अर्थात् कान्छीका दाइले पनि मान्दैनन्। नमानेपछि अब सबैलाई अपहरण गरेर एकै ठाउँ बाँधेर राख्छु भन्ने सोच बनाउँछन् गुण्डाले। तर त्यति नै बेला प्रिया पनि त्यहीँ आइपुग्छिन् र झन् साह्रो भद्रगोल हुन्छ र उनीहरू बीचमा सल्लाह हुन थाल्छ गुण्डा र प्रिया बीच, यसलाई केही गरी पनि नछोड्नु र यो सागरलाई मारिदिए हुन्छ, बरु परेको म बिहोर्छु सम्म भन्न भ्याउँछिन् प्रियाले। त्यो सुनेपछि गुण्डालाई झन् आत्मबल हुन्छ। तर कान्छीले भने पुलिस केस गरेकी थिइन्, पुलिस पछि लागिरहेको छ भन्ने कुरा तिनीहरूलाई थाहा थिएन। र अब कान्छी र सागर एक भएर उनीहरूको पुनः सुखमय जिन्दगी होला भन्ने हामी सबैलाई आश लागेको छ। आखिर आज के हुन्छ त, त्यो भने हेर्न बाँकी नै छ। हरिसके कान्छी र सागरको मिलन भइदिए साह्रै राम्रो हुने।